पऱ्यो माथि गाडीको गाडी त्यहाँ जाम भयो होला कि बुढोले त्यहाँ उठाउनु हुने। र अघि पनि मैले देखाइसकेको छु, 15 र 5 जोड्ने बगरकोटदेखि 100 मिटर 200 मिटर अगाडि पुल छ। पुललाई खोलाले चाहिँ क्षति पुर्याएको कारणले गर्दाखेरि जोगाउनको निम्ति चाहिँ आज यसरी श्रमदान भइरहेको छ। विशाल रूपमा तपाईँले देख्न सक्नुहुनेछ। धरानेको एकता, धराने नागरिकता एकता के छ भन्ने कुरो तपाईँले देखिसक्नुपर्छ। नेपालको सबै नगरपालिकाभरिमा धरानको एकता जस्तै जे भए पनि यो पार्टी त्यो पार्टी त्यो जाति नभनिकन विकासको निम्ति यसरी ओर्लिन्छ भन्ने कुरो चाहिँ आज यो नमुना तपाईँहरू समक्ष मैले यो बगरैभरि तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नु सक्नुहुनेछ विशाल रूपमा जनसहभागिता यसरी जनाएको छ। आफ्नो नगरलाई जोगाउनुको निम्ति, आफ्नो नगरलाई विपत्ति आइपरेको खण्डमा आम धराने नगरवासीहरू चाहिँ कसरी निस्किन्छ भन्ने कुरो चाहिँ यसरी तपाईँले देख्न सक्नुहुनेछ। मैले यसरी विशाल रूपमा आज यो सेउतीको बगरमा धराने नागरिकहरू देख्नुहुँदैछ र तपाईँहरूले प्रतिक्रिया दिनुहोला, एकता कसरी गर्नुपर्छ भन्ने कुरो, दुःखमा कष्टमा कसरी सहयोग गर्नुपर्छ, एक अर्कालाई कसरी हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने धराने आम नागरिकबाट तपाईँलाई यो एउटा पाठ, तपाईँलाई एउटा यो चेतना फैलियोस् भनेर अरू नगरमा पनि तपाईँहरूले स्वतन्त्र विचार लिएर स्वतन्त्र नागरिक भएर निस्किनुहोस् भनेर म भन्न चाहन्छु। तपाईँहरूले धरानमा हेर्न सक्नुहुनेछ। नचिनेको मान्छे देखिएको छ, एक दुई कुरा सोध्न चाहन्छु। नमस्ते बहिनी। अनि देख्नु त देखेको जस्तो लाग्यो, फेरि हेर्दा नचिने जस्तो लाग्यो। यो सेउतीको बगरमा के गर्नु आउनुभएको तपाईँ भनिदिनुहोस्। ढुङ्गा बोक्नु, श्रमदान गर्नु। र हाम्रो बहिनी एकदमै श्रमप्रति एकदमै लगाव पनि छ। उहाँ एकदम वृक्षारोपणमा प्रत्येक माथि हाम्रो जुन सर्दो खर्दो मासतिर एउटा वृक्षारोपण भएको थियो, त्यहाँ पनि उहाँ बहिनीले आएर चाहिँ वृक्षारोपण सक्नुभएको छ भने यहाँ पनि अर्को एउटा चेलीलाई त नचिने जस्तो लाग्दैछ, उहाँसँग पनि एकछिन गफ गर्नुपर्नेछ। र नमस्ते, के गर्नु आउनुभएको तपाईँ? हो, ए सबैजना मिलेर गर्नुपर्छ। आज यो सेउतीको बगरमा यति हजारौँ मानिसहरू देख्दैछ, यो एउटा विकासको निम्ति उर्लिएको हो नि त। ल उहाँ बहिनी पनि हाम्रो मेयर साहबको श्रमदानमा धेरै धेरै उहाँ आउनुहुन्छ। वृक्षारोपणमा पनि हामीसँगै वृक्ष रोपेको बहिनी, यी दुवैजना बहिनीहरू र कोकामा पनि बहिनीहरूले श्रमदान गर्नुभएको थियो भनेदेखि यसरी नयाँ मान्छेहरू पनि जोडिने यसरी क्रममा जारी नै छ, देख्न सक्नुहुनेछ। आम धराने नागरिकहरू उहाँहरू अहिले उहाँ बहिनी पनि सेतो टोपी लाएर यहाँ झल्किनु भएको रहेछ यो श्रमदानमा। श्रमदान चाहिँ किन गर्नुपर्छ होला बहिनी?
सबैको लागि हो नि त।
सबैको लागि अघि यो एक आपसमा सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने एउटा यो भावना लिएर पनि आउनुभएको होला होइन?
हजुर
यो 15 र 5 को यो सेउती पुलमुनि जुन कुल्ला बगाउन लागेको छ त्यसलाई जोगाउनको निम्ति।
हजुर, सबै हाम्रै लागि हो।
ल धन्यवाद बहिनीलाई।
ल सक्यो है।
हाम्रो डेभिड भाइ,
जय श्रमदान।
जय श्रमदान।
श्रम गर्ने हो, श्रम गर्ने, न भाषण न गफसप, श्रमदान गर्ने एकदम एकदम हो।
एकदम।
ल हाम्रो बहिनी पनि आज यसरी, आज होइन सधैँ नै बहिनी त एकदमै मेरो हर्क साम्पाङको फ्यानै हो, लागि पर्नु भएको छ भने अहिले पनि दृश्यमा मैले देखाइरहेको छु। तपाईँको नाम बताइदिनु होला।
अश्विनी राई।
अश्विनी राई, उहाँ मसँग फ्रेन्ड पनि हुनुहुन्छ, एकदमै विकास प्रेमी हुनुहुन्छ र आजको श्रमदानमा यसरी विशाल धराने आम नागरिक ओर्लेर आएको छ। यो पहिरोलाई, यो जुन पुललाई जोगाउनको निम्ति मेयर हर्क साम्पाङज्यूले आह्वान गर्नुभएको थियो, त्यो आह्वानलाई सबैले स्वीकारेर सबै यसरी आम धराने नागरिक ओर्लिनु भएको छ। अहिले देख्न सक्नुहुनेछ हाम्रो मेयर साहबलाई।